दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने पुरा समाचार। कानुन तथा उद्योग मन्त्री सिन्हाको पहिलो निर्णय सहित परिवारलाई रोजगारी र स्वदेशमै उत्पादनको प्रयोग गरिने रवि लामिछानेको मुद्दाबारे के भने त यसको पुरा जानकारी। मुगलिङ नारायणगढ सडक खण्ड दुईतर्फी सञ्चालनमा आयो। फागुन 21 गते जसरी पनि चुनाव हुन्छ, सञ्चार मन्त्री खरेलको ठोकुवा। काठमाडौँ महानगरले दियो 2 अर्ब 25 करोड रुपियाँ बराबरको छात्रवृत्ति। शिक्षा मन्त्रीलाई मंगलबारदेखि नै मन्त्रालयमा खाने र बस्ने व्यवस्था मिलाउँदै सञ्चालनमा आयो केदारी राजमार्ग। अख्तियारमा 37,026 उजुरी दर्ता, 6 अर्ब बिगो दावी। परिवारलाई रोजगारी दिन उद्योगीहरूलाई उद्योग मन्त्रीको आग्रह। नवलपरासीमा एक चिकित्सक सहित 14 जना विरुद्ध मुद्दा दर्ता। 6 महिनामा केही काम गर्न सकिन्छ तर कायापलट गर्न सकिन्न, मन्त्री खरेल। को मन्त्रालय घटाइयो, खनाललाई थपियो सामान्य प्रशासन मन्त्रालय। दुग्ध र उखु किसानको समस्या समाधान गर्ने कृषि मन्त्री परियारको घोषणा। मन्त्रीको बाचा अब मलको अभावलाई समाधान गर्छु। असोज अन्तिम सातादेखि मात्रै मेलम्चीमा काठमाडौँको पानी आउने, नेताको गोटी नभन्दा कर्मचारीले धेरै काम गर्न सक्ने खरेलको भनाई। पदभार ग्रहणमा भावुक बने उद्योग मन्त्री, भने जेनजीको शहीदको सपना पूरा गर्छु। सुर्खेतमा ट्रकको टक्करबाट एकजनाको मृत्यु। उद्योग मन्त्री सिंहले गरे पदभार ग्रहण, शहीद परिवार तथा घाइतेलाई रोजगारी दिने निर्णय। धुलो टकटकाउँदै जनतालाई अनुभूत हुने गरी काम पक्कै गर्छौं, मन्त्री सञ्चार मन्त्री खरेलको जिकिर। मन्त्री नियुक्तिमा प्रधानमन्त्री सुशीला कार्कीको नीति, जान्नेलाई छान्ने। ऊर्जा मन्त्री बने लगाते हितेन्द्र देवमाथि चलाए डन्डा। मन्त्रालयमै बस्छु, आफै पकाएर खान्छु, मन्त्री पुन। 6 महिनामा कायापलट हुँदैन, कर्मचारीलाई हस्तक्षेप गर्दिन, सञ्चार मन्त्री खरेल। ऊर्जा मन्त्री घिसिङले गरे भाटभटेनी जलविद्युत आयोजनाको निरीक्षण। दर्शकबिन, अब भने पुरा समाचार। नवनियुक्त उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाले सोमबार तीनवटा महत्त्वपूर्ण मन्त्रालयको कार्यभार सम्हालेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलबाट शीतल निवासमा आयोजित समारोहमा पद तथा गोपनीयताको शपथ लिएपछि मन्त्री सिन्हा सिंहदरबार स्थित उद्योग मन्त्रालय पुगेर औपचारिक रूपमा आफ्नो जिम्मेवारी ग्रहण गरेका छन्। पदभार ग्रहण गर्दै मन्त्री सिन्हाले शहीद परिवारका सदस्य र आन्दोलनको क्रममा घाइते भएका व्यक्तिहरूको लागि रोजगारीको व्यवस्थापन गर्ने पहिलो निर्णयमा हस्ताक्षर गरेका छन्। यसका साथै सरकारी निकायहरूमा प्रयोग गरिने फर्निचर तथा अन्य निर्माणका सामग्री स्वदेशी उत्पादनलाई प्राथमिकता दिने निर्णय पनि उनले गरेका छन्। मन्त्री सिन्हालाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारी दिएको छ। मुगलिङ नारायणगढ सडक दुईतर्फी सञ्चालनमा आएको छ। गत शुक्रबार तुइनखोला पुल नजिकै एकतर्फी सञ्चालनमा रहेको सडक पहिरो पूर्ण रूपमा हटाएपछि आवागमन दुईतर्फी सञ्चालनमा आएको सडक डिभिजन भरतपुरले जानकारी दिएको छ। आज साँझ 5 बजेदेखि सडक दुईतर्फी रूपमा सञ्चालनमा आएको हो। रोकिएका सवारी साधन आफ्नो लेन अनुसार रहन समेत आग्रह गरिएको छ। यस्तै नवनियुक्त सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सरकारले फागुन 21 गते जसरी पनि चुनाव गराउने म्यान्डेट पाएको बताएका छन्। सोमबार सिंहदरबारमा पदभार ग्रहण गर्दै उनले सरकारको मुख्य काम 6 महिनाभित्र निर्वाचन सम्पन्न गराउनु रहेको स्पष्ट पारेका छन्। मन्त्री खरेलले जनताले महसुस गर्ने गरी भ्रष्टाचार नियन्त्रण र पुनर्निर्माणको काममा सरकारले ठोस कदम चाल्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले भने धुलो र खरानी टकटक्याउँदै सरकारले जनतामा अनुभूति हुने गरी पुनर्निर्माणको कामलाई अगाडि बढाउनेछ। उनले भ्रष्टाचार नियन्त्रणमा एकै पटक नहुने भए पनि यसमा सरकारले यस विषयमा निर्ममतापूर्वक काम गरिरहेको जनतालाई महसुस गराउन सकिने बताएका छन्। उनले कर्मचारीको काममा राजनीतिक हस्तक्षेप नहुने र त्यसले गर्दा उनीहरूले सहज रूपमा काम गर्न सक्ने विश्वास पनि व्यक्त गरेका छन्। काठमाडौँ महानगरपालिकाले यस वर्ष 20,282 जना विद्यार्थीलाई 2 अर्ब 25 करोड रुपियाँ बराबरको छात्रवृत्ति प्रदान गर्ने भएको छ। कानुन कार्यान्वयनमा आएको तेस्रो वर्षमा यो सफलता हात लागेको महानगरको दावी छ। पहिलो वर्ष 13,000 र दोस्रो वर्ष 19,000 विद्यार्थीले छात्रवृत्ति पाएका थिए। यस वर्ष कक्षा 1 देखि 10 सम्मका 16,980 र कक्षा 11 देखि 3,302 जनाले छात्रवृत्ति प्राप्त गरेका छन्। काठमाडौँ महानगरपालिकाभित्र रहेका करिब 440वटा विद्यालयले मात्र छात्रवृत्ति वितरणको विवरण बुझाएको महानगरपालिकाले जनाएको छ। महानगरभित्र रहेको अन्य विद्यालयहरूलाई छिटोभन्दा छिटो विवरण पेश गर्न समेत अनुरोध गरेको छ। यदि तोकिएको समयसीमाभित्र विवरण पेश नगरे उक्त विद्यालयलाई बन्द विद्यालय मानी काठमाडौँ महानगरपालिकाको शिक्षा ऐन 2075 बमोजिम दिएको अनुमति वा स्वीकृति खारेज गर्ने गरी कानुनी कारवाही गर्ने चेतावनी महानगरपालिकाले दिएको छ। छात्रवृत्तिको विवरण बुझाएका विद्यालयहरूको पनि अनुगमन गर्दा विवरणमा फरक पाए कानुन बमोजिम कारवाही गर्ने शिक्षा विभागले बताएको छ। काठमाडौँ महानगरपालिकाभित्र कक्षा 11 को छात्रवृत्ति केन्द्रीय प्रणालीबाट वितरण गरिएको थियो भने कक्षा 1 देखि 10 सम्म छात्रवृत्ति भने ऐनको दफा 50 को उपदफा 3 अनुसार गठित छात्रवृत्ति छनौट समितिको निर्णयबाट विद्यालय व्यवस्थापन समितिले वितरण गरेको विवरण महानगरलाई प्राप्त भएको जनाएको छ। उता शिक्षा मन्त्री महावीर पुनलाई मंगलबारदेखि नै मन्त्रालयमा खानेर बस्नेको व्यवस्था हुने भएको छ। जेनजी आन्दोलनको क्रममा सिंहदरबारमा रहेको मन्त्रालय आगजनीबाट ध्वस्त भएपछि तत्कालका लागि मन्त्रालय केशर महलमा सारिएको छ। शिक्षा उपसचिव केदार कोइरालाले मन्त्री पुनको आग्रह अनुसार मंगलबारदेखि नै मन्त्रालयभित्रै खानेर बस्नेको व्यवस्था मिलाइने बताएको छ। उनले भने मन्त्रीज्यूले मन्त्रालयमा बसेर काम गर्ने भने अनुसार भोलि मंगलबारदेखि खानेर बस्ने समेतको व्यवस्था केशर महलमै हुन्छ। मन्त्री पुनले सोमबार नै जिम्मेवारी सम्हालेका छन्। सम्भावनाहरू प्रशस्तै भए पनि विज्ञान मन्त्रालयले काम गर्न नसकेको बताउँदै मन्त्री पुनले यसमा ठोस काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। सो क्रममा उनले वैज्ञानिक खोज तथा अनुसन्धानको विकासका लागि एक समिति बनाउने निर्णय हस्ताक्षर गरेको उपसचिव कोइरालाले बताएका छन्। यसअघि युवाहरूलाई जे सुकै गर भन्ने सुझाव दिएका विषयमा सञ्चारकर्मीले सोधेको प्रश्नमा मन्त्री पुनले आफ्नो विवेकले काम गर्न युवाहरूलाई भनेको बताएका छन्। जेसुकै गर भनेर सती राख्नु भनेको होइन क्या, जेसुकै गर आफ्नो बुद्धिले गर, अर्काको झोला बोकेर नहिँड, चाहे आफ्नो लागि गर, समाजको लागि वा देशको लागि गर भनेको हो। उनले आफ्नो भनाइबारे प्रश्न पारेका छन्। शिक्षा मन्त्री पुनले विद्यालय शिक्षा ऐनको विषयमा आफूहरूले विज्ञहरूको सल्लाह सुझाव अनुसार मात्र निर्णय लिने बताएको उपसचिव कोइरालाले बताएका छन्। शिक्षा ऐन जस्तो ऐन बनाएको हो, के गरेको हो, विज्ञहरूको टोली बनाउँछु, उहाँहरूले के कस्तो सल्लाह दिनुहुन्छ, विज्ञहरूको सल्लाह अनुसार निर्णय लिने हो, पदभार पछि भनेका छन्। पदभार सम्हाल्नु अघि उनले सोमबार नै राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ लिएका छन्। नवनियुक्त कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर मदन प्रसाद परियारले पदभार ग्रहण गर्नुभएको छ। सिंहदरबार स्थित मन्त्रालयमा पदभार ग्रहण गर्दै उहाँले नेपाल र कोरियाबीच आलु र धान बालीमा अनुसन्धान गर्न यसअघि भएको सम्झौतालाई कार्यान्वयन गर्न संयमन समिति गठन गर्ने प्रस्ताव सदर गरेका छन्। मन्त्रालयका सचिवको नेतृत्वमा गठन हुने समितिले यसमा संयमनको काम गर्ने जनाएको छ। पदभार ग्रहणपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै मन्त्री डाक्टर परियारले निर्वाचनलाई प्राथमिकतामा राखेर कृषि क्षेत्रमा केही फरक काम गर्ने प्रतिबद्धता जनाएको छन्। शासकीय सुधार र व्यथिति रोक्ने काममा सरकार लागि पर्ने उनको भनाइ थियो। मन्त्री डाक्टर परियारले वर्तमान सरकारलाई प्राप्त शासकीय सुधार व्यथितिको अन्त्य एवं निर्वाचन गराउन पर्याप्त म्यान्डेट पूरा गर्न आफ्नो तर्फबाट सम्पूर्ण योगदान रहने प्रतिबद्धता व्यक्त गरेका छन्। नवनियुक्त सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले पदभार ग्रहण गरेका छन्। आज शीतल निवासमा राष्ट्रपति पद तथा गोपनीयताको शपथ ग्रहणपछि सिंहदरबार स्थित मन्त्रालयमा आएर उनले पदभार ग्रहण गरेका हुन्। सोही क्रममा उनले भ्रष्टाचार नियन्त्रण गरेर सुशासन कायम गर्ने विषयमा वस्तुपरक र कार्यान्वयनमा हुने ढङ्गले 6 महिनाभित्रमा केही फाउन्डेसनहरू स्थापना गर्नुपर्ने बताएका छन्। उनले भने, हुन त म 6 महिनाका लागि सञ्चार मन्त्री भएर आएको कुनै कायापलट हुने होइन, तर भ्रष्टाचार नियन्त्रण गरेर सुशासन कायम गर्ने विषय वस्तुपरक र कार्यान्वयनमा हुने ढङ्गले देखिने गरेर जनतालाई महसुस हुने गरी 6 महिनाभित्र काम केही फाउन्डेसनहरू हामीले स्थापना गर्नुपर्नेछ। यस्तै उनले खरानी टकटकाएर जीवन र धरोहरहरूको पुनर्निर्माण गर्नुपर्ने अवस्था रहेको भन्दै भ्रष्टाचारको विषयमा सरकार निर्मम भएर काम गरिरहेको छ भन्ने अनुभूति जनतालाई गराउनु पर्ने बताएका छन्। उनले भने, भ्रष्टाचार पनि 6 महिनामा हट्दैन, तर घटाउँदै जाने हो। जनताले पनि यो विषयमा सरकार निर्मम छ है, काम गर्दैछ है भन्ने अनुभूति गराउन सकिन्छ। हामी खरानी टकटकाएर जीवन र धरोहरको पुनर्निर्माण गर्नुपर्नेछ। राजनीतिक हस्तक्षेप भएन भने, नेता र मन्त्रीको चम्चा बनिएन भने स्वतन्त्र रूपमा अगाडि बढ्न सकिने उनले भनाइराखेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले अर्थमन्त्री रामेश्वर खनाललाई सामान्य प्रशासन मन्त्रालयको पनि जिम्मेवारी दिएकी छन्। सोमबार मन्त्री परिषद विस्तार गर्दै केही मन्त्रीको जिम्मेवारी थपघट गरिएको छ। गृह मन्त्री ओमप्रकाश अर्यालको मन्त्रालय घटाउँदा अर्थमन्त्री खनाललाई भने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको पनि जिम्मेवारी दिएको छ। यसअघि यो मन्त्रालयमा प्रधानमन्त्री कार्की आफैले राखेकी थिइन्। गृहमन्त्री अर्यालले सम्हालिरहेको कानुन मन्त्रालयको जिम्मेवारी नवनियुक्त मन्त्री अनिल कुमार सिन्हालाई दिएको छ। सिन्हा सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश समेत रहेका छन्। उनलाई उद्योग वाणिज्य तथा आपूर्ति, कानुन न्याय तथा संसदीय मामिला, भूमि सहकारी व्यवस्था तथा गरिबी निवारण मन्त्रालय गरी तीनवटा मन्त्रालयको जिम्मेवारी दिएको छ। अर्याल सहित 4 मन्त्रीलाई भने एक एकवटा मन्त्रालयको जिम्मेवारी दिएको छ। महावीर पुनलाई शिक्षा, विज्ञान तथा प्रविधि, मदन प्रसाद परियारलाई कृषि तथा पशुपन्छी विकास मन्त्रालय, जगदीश खरेललाई सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको जिम्मेवारी दिएको छ। कुलमान घिसिङका यस अघिकै 3 मन्त्रालय यथावत छन्। उनले ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालयको जिम्मेवारी सम्हालेका छन्। प्रधानमन्त्री कार्कीसँग अझै परराष्ट्र, रक्षा, खानेपानी, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, युवा तथा खेलकुद, वन तथा वातावरण, श्रम तथा रोजगार, सामाजिक सुरक्षा, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय रहेका छन्। 11 सदस्यीय मन्त्रीमण्डल बनाउने योजना सुनाएकी प्रधानमन्त्री कार्कीले अझै 3 जना मन्त्री नियुक्त गर्न बाँकी रहेको छ। उता कपिलवस्तु जिल्लाको बुद्धभूमि नगरपालिका प्रमुख केशव कुमार श्रेष्ठले वीरपुरमा रहेको घरमा जेनजी आन्दोलनकारीले तोडफोड गर्दै सामानहरू जलाइदिए। घर ध्वस्त पार्ने धम्की दिएपछि सभापति श्रेष्ठले सामाजिक सञ्जालबाट भिडियो सन्देशमा आफूले मेयर पद त्याग गरेको घोषणा गरेका थिए, तर उनी अहिले फेरि नगरपालिकाको काममा फर्कन थालेका छन्। उक्त नगरपालिकाका उपमेयर मीरा थारू, कपिलवस्तु जिल्लाको महाराजगञ्ज नगरपालिका प्रमुख अब्दुल कलाम, उपप्रमुख रिना कुमारी कुर्मी र विभिन्न वडा अध्यक्षहरूले राजीनामा दिएको घोषणा गरेका थिए। उनीहरूले सबैले अहिले फेरि कामकाजमा फर्कन थालेका छन्। मेयर श्रेष्ठले भने घरमै आएर आगजनी तथा तोडफोड गरेपछि जीवन र परिवारभन्दा ठूलो पद नभएकाले राजीनामा घोषणा गरेको थियो, तर अहिले फेरि काममा आएको छु। जिल्ला संयमन समिति कपिलवस्तुले आन्दोलनकारीले धम्की दिएका कारणले कसैले पनि सामाजिक सञ्जाल तथा अन्य माध्यमबाट पठाएको राजीनामा स्वीकृत नगर्ने उल्लेख गर्दै काममा फर्कन आग्रह गरेपछि श्रेष्ठले अहिले नगरपालिकाको काम सुरु गरेको बताए। जिल्लामा अन्य स्थानीय तहहरू पदाधिकारीले पनि अहिले काम सुरु गर्न थालेका छन्। आन्दोलनको क्रममा राजीनामा दिने लुम्बिनी प्रदेशका अन्य जिल्लाका पनि धेरै जनप्रतिनिधिहरू छन् जो अहिले पुनः काममा फर्किएका छन्। युवा प्रदर्शनकारीको डर धम्कीका कारणले राजीनामा दिनु परेको उनीहरूको तर्क रहेको छ। नेकपा एमालेबाट निर्वाचित रूपन्देही देवदह नगरपालिकाका प्रमुख मेयर ध्रुव प्रसाद खरेल, उपप्रमुख विद्यालक्ष्मी गुरुङ र दाङको घोराई उपमहानगरपालिका उपप्रमुख हुमा कुमारी डीसीले पनि पदबाट राजीनामा दिएको फेसबुक मार्फत घोषणा गरेका थिए। देवदहका मेयर खरेलले घोडादहमा रहेको घर आन्दोलनकारीले आगजनी गरेर ध्वस्त बनाएका छन्। घरमा सुन चामलदेखि सबै लुटेर राजीनामा नदिए मार्ने धम्की दिएपछि बाँच्नका लागि राजीनामा घोषणा गरेको उनले बताएका छन्। आन्दोलनकारीले उक्त नगरपालिकाका उपमेयर गुरुङ पनि घरमा ढुङ्गामुढा गरेका थिए। देवदह नगरपालिकाले भदौ 29 गतेबाट सेवा सुरु गरेको छ, तर उपमेयर गुरुङले भनिन्, मेरो यता घर मर्मत पनि गरेको छु, कति दिन बाहिर बस्ने। आन्दोलनकारीले त्रासले राजीनामा दिने वडाध्यक्षदेखि प्रदेशका मन्त्रीसम्म अहिले काममा फर्किएका छन्। रूपन्देही 5 को 1बाट निर्वाचित प्रदेशसभाका सांसद चन्द्रकेशर गुप्ताले पनि प्रदेशसभाबाट राजीनामा दिएको फेसबुकबाट घोषणा गरेका थिए। आन्दोलनकारीले घर तोडफोड गर्ने धम्की दिएपछि राजीनामा दिएको गुप्ताले अहिले उक्त पोस्ट पनि हटाएको बताएका छन्। नवनियुक्त शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले पदभार ग्रहणसँगै मन्त्रालयमा खाने बस्ने घोषणा गरेका छन्। सोमबार केशर महल स्थित मन्त्रालयमा पुगेर पदभार लिए लगाते उनले आफूलाई सरकारी क्वार्टर नचाहिने र मन्त्रालयभित्र बस्ने व्यवस्था मिलाउन निर्देशन दिएका छन्। मन्त्री क्वार्टर चाहिँदैन, यही कोठा बनाउनु, खाट र टेबल भए पुग्छ, आफै पकाएर खान्छु उनले भने। सरकारी काम बाहेक अन्य प्रयोजनमा मन्त्रालयको गाडी प्रयोग नगर्ने पनि उनले निर्णय सार्वजनिक गरेका छन्। अन्तरिक्ष प्रविधि, न्युक्लियर टेक्नोलोजी, बायोटेक्नोलोजी र सूचना प्रविधि तथा एआई सम्बन्धी सल्लाह दिन सल्लाहकार समिति गठन गर्ने निर्णयमा उनले हस्ताक्षर गरे। समिति मात्र बनाएर नहुने भन्दै उनले ठोस काम गर्नेतर्फ ध्यान दिनुपर्नेमा जोड दिएका छन्। समिति त बन्छ तर काम नगर्ने, बजेट अभावका कारणले थाती राख्ने परिपाटी दोहोरिनु हुँदैन, सानो भए पनि ठोस काम सुरु गर्नुपर्छ पुनले बताएका छन्। पुनले आफूलाई मन्त्री पदमा बसेर काम गर्ने मौका केवल 6 महिनासम्म मात्र भएको भन्दै उपलब्ध समयमा गर्न सकिने कामलाई प्राथमिकता दिने प्रतिबद्धता जनाए। म भगवान होइन तर सकेको काम गर्छु उनले बताएका छन्।